हरेक पटक न्यायाधीश नियुक्ति हुँदा प्रश्न उठ्छ। अहिले झन्डै 2/3 बहुमतको संसदीय अङ्कगणित सहितको सरकार छ, यसले न्यायाधीश नियुक्तिमा मेरिटोक्रेसी लागू गर्ने भनेको छ। हामीले अवलम्बन गर्नुपर्ने प्रणाली के हो र अहिले के भइरहेका कारणले प्रश्न उठिरहेको छ?
होइन, उहाँहरूको अब त्यो आफ्नो बाचापत्र के भनेको छ के अरे उहाँहरूले होइन, करारपत्र कि बाचापत्र के भन्नुभएको छ के अरे होइन, अब त्यहाँ लेखेको त्यति शब्दले मात्रै त उहाँहरूको टोटल कन्सेप्टलाई त्यसले चाहिँ लिड त गर्दैन। तर अब सङ्केतको हिसाबले हेर्दाखेरिमा जुन शब्द प्रयोग गर्नुभएको छ त्यो नराम्रो होइन, त्यसलाई पोजिटिभै लिनुपर्छ। अब प्रणाली यही राखेर र प्रक्रिया यही राखेर मैले दुईवटा कुरा भने, आजकै प्रणाली आजकै प्रक्रियाबाट मेरिटोक्रेसी खोज्नु भएको भने त्यति सहज बाटो होइन। प्रणालीमा नै परिवर्तन गरियो र प्रक्रियामा नै परिवर्तन गरियो भने बल्ल त्यो प्रणालीलाई त्यसले स्ट्रेन्थन गर्छ। त्यस्तो प्रणाली के हो त, प्रक्रिया के हो त, त्यो अलिकति भनौँ न उहाँहरूले प्रस्ताव गर्नुभयो र अनि बाहिर चाहिँ त्यसलाई चाहिँ उहाँहरूले छलफलमा ल्याउन खोज्नुभयो भने त्यो कति उपयुक्त होला नहोला भनेर हामीले पनि आफ्नो दृष्टिकोणहरू सेयर गर्ने मौका चाहिँ मिल्न सक्थ्यो। त्यसले गर्दाखेरि त्यो विषय चाहिँ अहिले त्यति प्रष्ट छैन। तर यही प्रक्रिया, यही पद्धति, यही प्रणाली अब अहिलेको प्रक्रियाबाट हामीले खोज्ने भनेको चाहिँ कुरा सायद व्यक्ति छनौटको हिसाबमा मात्रै सीमित हुनसक्छ। त्यो त्यति भनौँ न जस्टिफाई रूपमा चाहिँ भोलि नियुक्ति पछाडि चाहिँ त्यसले एउटा इमेज डेभलप गर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
सरकारले भोलि 5 बजे संवैधानिक परिषदको बैठक आह्वान गरेको छ। प्रधान न्यायाधीश नियुक्तिका लागि बैठक आह्वान गरेको भनिएको छ। प्रधान न्यायाधीश नियुक्तिमा हालसम्म रोल क्रम मिचिएको अभ्यास छैन। अहिले मेरिटोक्रेसी भन्नु, अध्यादेश आउनु र आज बैठक आह्वान हुनु कसरी लिनु भएको छ? के गर्नुपर्छ?
होइन, यसो छ, मैले अघि नै तपाईँलाई दुईवटा कुरा भने, प्रणालीको यो आज भएको प्रणाली र आज भएको प्रक्रियाले मेरिटोक्रेसी खोज्न चाहिँ सजिलो छैन होइन। यदि प्रणाली पनि परिवर्तन गरियो र प्रक्रिया पनि परिवर्तन गरियो भने त्यसले चाहिँ उहाँहरूले खोजेको अथवा हामीले पनि खोजेको कुराको नजिक पुग्न चाहिँ सकिएला। फेरि यो सबै कुरा चाहिँ एकैचोटि एउटै मात्रै प्रक्रियाबाट अथवा चाहिँ भनौँ न भइहाल्छ, आजको भोलि नै एकदमै मिराकल रूपमा चाहिँ परिवर्तनहरू आउँछ होइन। त्यो एउटा कल्चरली डेभलप गर्दै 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 लानुपर्छ र त्यो डेस्टिनेसनमा पुग्ने हो। त्यतातर्फ हामी लाग्यौँ भनेदेखि सन्तोषपूर्ण काम हुन्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ अब त्यो प्रणाली र प्रक्रियाहरू चाहिँ परिवर्तन नगरिकन त त्यति सजिलो देखाएको छैन मैले। अब व्यक्तिको चोइस चाहिँ हुनसक्छ होइन, व्यक्तिको चोइसको लजिक के त, त्यो भोलि कन्भिन्स गर्ने आधारमा अब सिनियर अथवा जुनियर अथवा चाहिँ एक अथवा दोस्रो तेस्रो भन्ने विषय चाहिँ लाई हामीले कसरी यो बेटर हो, यो चाहिँ बेटर होइन भनेर छुट्याउने आधार के हुनसक्छ त, त्यो चाहिँ पनि उहाँहरूले चाहिँ प्रस्ताव गर्नुभयो भने होला। अब मैले अहिले चाहिँ उहाँहरूलाई चाहिँ के छ भन्दाखेरिमा एउटा खालको शङ्काको सुविधा भनौँ अथवा चाहिँ मेरो विश्वास के हो भने यो लार्जेस्ट चाहिँ अथोरिटी अफ the political भनौँ न पावर चाहिँ कन्ट्रीले बिरलै पाउने कुरा हो होइन। त्यस्तो अवस्थामा पनि उहाँहरूले प्रणाली र प्रक्रियालाई करेक्सन गर्नु भएन भने योभन्दा कम मेजोरिटी अथवा योभन्दा कम चाहिँ पोलिटिकल पार्टीहरूको चाहिँ एउटा चाहिँ अथोरिटी प्रयोग गर्दाखेरिमा त्यो सम्भावना झन् कम हुन्छ होइन। त्यसले गर्दाखेरिमा उहाँहरूले अरू पोलिटिकल पार्टीहरूको सहमति लिन पनि सजिलो हुन्छ। आजको दिनलाई विन विन भएका बेलाका पोलिटिकल पार्टीहरूको सहमति लिन चाहिँ त्यति सजिलो हुँदैन। उसले आफ्नो कुरा प्रिभेल गराउनु खोज्छ, अर्कोले अर्को कुरा प्रिभेल गराउँछ। आजको दिनमा विपक्षी पार्टीहरूले आफ्नो कुरो प्रिभेल गराउने भन्दा पनि त्यसलाई कसरी लजिकल बनाउन सकिन्छ, त्यतातिर जाउँ न त भन्ने खालको लेभलमा माइनस सेट हुनसक्छ र उहाँहरू त्यति कुरालाई मात्रै आफ्नो इफोर्टको रूपमा चाहिँ टार्गेट बनाउनु होला भन्ने मेरो बुझाइ छ। त्यसले गर्दाखेरिमा अब उहाँहरूले अब भनौँ त न्याय परिषदकोले एउटा चाहिँ प्रधान न्यायाधीश हुन न्यूनतम योग्यता पुगेकाको एउटा प्यानल हो त्यो, वास्तवमा त्यो सिफारिस पनि होइन, एउटा प्यानल हुन्छ, त्यो प्यानल अटोमेटिक बन्छ, त्यो कुनै अरू अर्को मेकानिजमले बनाएको पनि होइन, त्यो आफै बनेको प्यानल हुन्छ। त्यो प्यानललाई चाहिँ न्याय परिषदले आजको दिनको प्यानल यो छ है भनेर फरवर्ड मात्रै गर्ने हो, त्यसले कुनै रिकमेन्डेसन होइन कि त्यो फरवर्डिङ हो, त्यो न्याय परिषद फरवर्डिङ एजेन्सीको रूपमा मात्रै त्यहाँनिर इन्भल्भ भएको हुन्छ। त्यसले गर्दाखेरिमा त्यो बिचमा उहाँहरूले अब भनौँ न कसलाई किन नियुक्ति गरेको भन्ने कुराको लजिकल एन्सरसहित उहाँहरूलाई त्यो स्पेस त छ, त्यो ज्यादा कन्ट्रोभर्सीमा चाहिँ नजाँदा जुडिसियरीलाई चाहिँ स्थायित्व दिन सजिलो हुन्छ भन्ने मेरो बुझाइ छ।
संयुक्त राज्य अमेरिकामा न्यायाधीश नियुक्तिमा राष्ट्रपतिको विशेषाधिकार हुने जस्तो अभ्यास छ। राष्ट्रपतिले सिफारिस गर्नुहुन्छ, सिनेट मार्फत उहाँहरू अनुमोदन हुने अभ्यास छ। भारतमा कोलेजियम सिस्टम छ, बेलायतमा परीक्षा मार्फत ल्याउने किसिमको एउटा अभ्यास छ, हाम्रोमा न्याय परिषद छ। हाम्रो न्याय परिषदको प्रणालीमा प्रश्न हो वा त्यहाँ रहने व्यक्तिहरूमा हामीले अवलम्बन गर्नुपर्ने प्रणाली कस्तो हो? अहिलेकै ठिक छ कि अन्य कुनै मुलुकको उदाहरणलाई ल्याएर त्यस अनुरूप गर्नु ठिक हुन्छ? कसरी हेर्नु भएको छ? कुन प्रकृतिको प्रणाली ठिक हो?
होइन, यस्तो छ, यो तपाईँले भने जस्तो कस्तो हो भने नि, अमेरिकाकै हरेक स्टेटमा हेर्नुभयो भने त्यहाँ पोलिटिकल पार्टीको टिकट लिएर चिन्ह लिएर न्यायाधीश नियुक्ति हुन्छ, निर्वाचित हुन्छ न्यायाधीशहरू। कतिपय पोलिटिकल पार्टीको चिन्ह बिना पोलिटिकल पार्टीले निर्वाचनबाट चिन्ह गर्छन्। र हाई तपाईँको स्टेट लेभलमा जानुभयो भने धेरै भेरिएसन छ अमेरिकामा। त्यो सङ्घीय अदालतको चाहिँ सुप्रिम कोर्टको कुरालाई मात्रै राष्ट्रपतिको चाहिँ राष्ट्रपतिले पनि एउटा आफ्नो त्यो चाहिँ भनौँ न त्यो रिकमेन्डेसनको एउटा प्रोसेसबाट उसले चाहिँ कसैलाई नोमिनी गर्छ, त्यसपछि सिनेटको चाहिँ रेटिफिकेसन पछाडि चाहिँ नियुक्ति हुन्छ। मोरलेस उहाँहरूले एउटा कल्चर डेभलप गरेको हुनाले त्यहाँ व्यक्तिको योग्यताको प्रश्न चाहिँ कम हुन्छ, पोलिटिकल बायसनेस चाहिँ त्यहाँ पनि कम छैन, अथवा बायसनेस चाहिँ छ। पोलिटिकल बायसनेसको बारेमा हेर्नुहुन्छ भने अमेरिका पनि is a living चाहिँ तपाईँको चाहिँ पोलिटिकल चाहिँ इन्फ्लुएन्स भएको ठाउँ हो मैले देखेकोमा। अब बेलायतको सिस्टम हेर्नुभयो भने बेलायतको सिस्टम चाहिँ त्यहाँ भिगरस टाइपकै चाहिँ एक्जामिनेसन प्रोसेस हुन्छ। अब भनौँ न फिट एन्ड प्रपर टेस्टका चाहिँ एकदमै राम्रा खालका इन्टरभ्यूहरू हुन्छन् र सेलेक्सन प्रोसेस चाहिँ हामीले चाहिँ नजिकबाट चाहिँ भनौँ न निहाल्दाखेरिको हिसाब किताबले गर्न सक्छौँ भने बेलायती प्रणालीलाई अवलम्बन गऱ्यौँ। जस्तै भनौँ त्यहाँ कर्मचारीबाट जज जाँदैन, त्यहाँको ब्युरोक्रेसीको मान्छेहरू जजमा जाँदैनन्, जाने चाहिँ भनौँ न कानुन व्यवसायी अथवा प्रोफेसरहरू नै रिसर्चरहरू नै जान्छन्, होइन। त्यो प्रणाली चाहिँ नेपालमा अवलम्बन गर्न सकिन्छ भने बिस्तारै बिस्तारै त्यतातर्फ पुग्ने गरेर हामीले बनायौँ भने मैले अहिले तपाईँसँग अनौपचारिक कुरा हुँदा पनि के भन्छ, न्याय परिषदले बटम अथवा भनौँ न तपाईँको सडकबाट पनि उठाउन सक्ने त्यस्तो खालको सिस्टम चाहिँ राख्नु हुँदैन। त्यसलाई चरणबद्ध रूपमा चारवटा, कम्तीमा चारवटा तह, मैले आफै न्याय परिषद सदस्य हुँदा राखेको प्रस्ताव पनि के थियो भने चार तह बनाऊँ। पहिलो तहमा चाहिँ सर्ट लिस्टिङ हुन्छ, एउटा बन्छ। दोस्रो तहमा त्यसबाट सर्टेन अलिकति के छ भन्दाखेरिमा नियुक्तिका लागि योग्य देखिएको एउटा प्यानल बनाइन्छ, त्यो चाहिँ थर्ड चाहिँ अथोरिटीले गर्नुपर्छ। र त्योबाट चाहिँ भनौँ न 5जना चाहिँ न्यायाधीश चाहिएको छ भने 20-25जना अथवा 85जनाको नाम सिफारिस गरे पनि हुन्छ। त्यो गरिसकेपछि अनि बल्ल न्याय परिषदले अरू खालको त्यसको इन्भेस्टिगेसन गरेर त्यसको रिकमेन्डेसन गर्ने प्रोसेसहरूमा चाहिँ को बेटर भनेर उहाँहरूलाई त्यही साइजमा मात्रै लिमिट गरायो भने उहाँहरूको त्यो पोलिटिकल बायसनेस र सडकबाट उठाएको भन्ने आरोपबाट यस्ता धेरै कुराहरूबाट डाइल्युट भएर बिस्तारै बिस्तारै त्यसले चाहिँ एउटा चाहिँ राम्रो हुन्छ। र ती सबै कामहरूको चाहिँ कसरी कुन कुन चरणहरू पार गर्यो, को को मान्छेहरूलाई चाहिँ अगाडि बढाउँदै लगिएछ भन्ने कुरा पब्लिक ट्रान्सपेरेन्ट रूपमा चाहिँ हामीले चाहिँ आफ्ना चाहिँ त्यो परिणामहरूलाई जानकारी दिनुपर्छ र पब्लिकले आफ्नो भनाइ राख्ने अपर्च्युनिटी पनि पाउनुपर्छ। त्यसो भएपछि करेक्सन गर्ने चाहिँ र सर्टेन गिभन अफ the टाइममा र त्यो प्रोसेसको स्टेज स्टेजमा करेक्सन हुँदै जाँदै हुँदै हुँदै जान्छ र अनि लास्टमा गएर चाहिँ नियुक्ति हुँदाखेरिमा लेस कन्ट्रोभर्सीको, म यो कन्ट्रोभर्सी नै सबै समाप्त हुन्छ त म विश्वास गर्दिनँ, तर लेस कन्ट्रोभर्सीलाई चाहिँ त्यसले चाहिँ प्रिभेल हुनलाई सहयोग पुर्याउँछ। र त्यो प्रणाली नेपालमा सुरु गर्न सकियो भने न्यायाधीश नियुक्तिका बारेमा आज जे भइरहेछ त्यसलाई चाहिँ हामीले चाहिँ एउटा एन्सर दिन सकिन्छ भनेर चाहिँ हाम्रो अहिले कस्तो भएको छ भने नियुक्ति हुँदा राम्रो भएन भन्ने चाहिँ कमेन्ट चाहिँ हुने, नियुक्तिको प्रणाली कसरी राम्रो बनाउन सकिन्छ, प्रणाली र प्रोसेसमा चाहिँ हामी कुरा नगर्ने, त्यो पद्धति आजसम्म चलिरहेछ। यसलाई चाहिँ डिपार्चर गर्नुपर्छ। प्रणाली र पद्धतिहरू, प्रक्रियाहरू कसरी प्रधान बनाउन सकिन्छ, ती प्रधान भएका प्रणाली र प्रक्रियाले दिने रिजल्ट चाहिँ लेस कन्ट्रोभर्सी हुन्छ भन्ने मेरो बुझाइ छ।